अब अहिले प्रकाश कणेलको सम्बन्धमा उनी गृहमन्त्री रामबहादुर थापा बादलसँग चाहिँ नजिक छन् भन्ने कुरा आइरहेको छ। यसमा नेपाली काङ्ग्रेसले चाहिँ उनलाई यदि सहज रूपमा चाहिँ छाड्यो भने के गर्छ?
चाहिँ जुन चाहिँ चितवनबाट उठेकै होइन, बाहिरबाट आएको रकमलाई चाहिँ चितवन त्यहीँनिरको स्थानीय वासीहरूले चाहिँ गएर डोजर लाउँदा सबैभन्दा ठुलो चित्त दुखेको छ। मलाई काहीँ कतै हेर्न मन लागेन, अनेस्टली भन्नुपर्दा,
म दाबीका साथ भन्न सक्छु, चितवनको अहिलेको जे जति वातावरण बिगार्न लागि परेका छन् सत्ताधारी पार्टीका सदस्यहरू, तिनका भातृ सङ्गठनहरू, मैले भनेको छु हरेक मिटिङमा
किनकि त्यस्ता प्रकाश कणेल जस्ता सोच भएका मान्छे हाम्रा गाउँघरमा ठाउँ ठाउँमा छन्। त्यस्ता मान्छेहरूलाई ऊर्जा दिने तपाईँ हामी नै हौँ।
पर्सेन्टेजका कुराहरू गरे। जो मान्छे त्यो घटनामा संलग्न छन् त्यसका नाइकेले म नामै तोकेर उहाँहरूले भन्नुभएको छ, ती मान्छेले हामीलाई 5% चाहियो सम्म भनेर।
र हाम्रो भित्र पनि मेरो चाहिँ मलाई कसैले चाहिँ चिर्छ या दुई फ्याक पार्छ भनेदेखि र भित्र कसैले केही खोज्छ भनेदेखि इमान्दारिता भेटिन्छ होला। इमान्दारितादेखि बाहेक केही पनि छैन। र यो प्रोजेक्ट, यो रङ्गशाला भनेको इमानले बन्ने हो। यो हाम्रो ठाउँ हो। हाम्रो ठाउँमा यो गरिरहँदाखेरि हामीलाई चाहिँ कमिसनको के छ, हरेक प्रोजेक्टले चाहिँ छुट्टै एउटा कमिसनको व्यवस्था गरेका हुन्छ। त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो। त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो।
उहाँले त मलाई भन्दै नभन्नुभएको, अनि म त न्युज हेरेर थाहा पाउँछु। मेरो साथीभाइ आफन्त भाइले पनि नभनेको मलाई।
हप्तामा एकचोटि महानगरपालिकाले सफाइ अभियान प्रत्येक हप्ता गर्छ। अभियन्ताहरू आइराख्नु भएको छ, जोडिराख्नु भएको छ। रङ्गशालाको लागि सबैले सोध्नुहुन्छ, हामी कहिले हो त्यहाँ श्रमदान गर्ने भन्ने सबैको चासो छ के अलिकति यसलाई ठिक ठिक ढङ्गले समायोजन गरेर ठोस खालको योजनाहरू प्लानिङमा चाहिँ परिचालन गरौँ। सबै तयार हुनुहुन्छ चितवनका आम युवाहरू, खेलाडीहरू, सबै यहाँका जनसमुदायहरू त्यसमा सहयोग पुर्याउनका लागि, श्रमदान गर्नका लागि र आफ्नो सबै खालको सहयोग दिनका लागि हामीले जनताको प्रत्येक घर घरमा व्यक्ति व्यक्तिमा पनि सहयोग दिनका लागि भनेर अभियानै वडा वडा अन्तर्गतबाट टोल विकाससम्म जाने गरी र जनताको घर घरमा जाने गरी पनि कमसेकम एउटा घर एउटा व्यक्ति पनि नछुटुन् कि सहयोगका लागि भन्ने इच्छाले पनि हामी योजना बनाउँदैछौँ। तर अब यतातिर पनि अब कामको व्यस्तता सबैको छ नि, हामी यति त आखिर राष्ट्रिय सेवामा सबै त हो, हामी चाहिँ किन राष्ट्रिय सेवामा लागि त राखेका छौँ हामी सबै। त्यस कारणले गर्दाखेरि तर यसका बावजुद पनि मुख्य हाम्रो अभियान योजना फेरि पनि रङ्गशाला यो राष्ट्रिय गौरवको आयोजना हो, ठुलो महत्त्वाकांक्षी योजना हो। हामीले आँट गरेका छौँ, ध्रुव सुन्तली फाउन्डेसनले आँट गर्नुभएको छ। मैले पटक पटक धन्यवाद पनि दिइराखेको छु, मैले उहाँलाई उच्च सम्मान पनि गरिराखेको छु, आफ्नो ठाउँबाट बलबुताले भ्याएसम्म सहयोग गर्न कोसिस पनि गरिराखेको छु। अझै पनि कतै कमी छ भने भनिदिनुहोस् होइन, के खालको सहयोग हामी गर्नुपर्ने हुन्छ, जुनसुकै खालको सहयोग गर्नको लागि पनि हामी तयार छौँ। अब यहाँ योजना बजेटका कुराहरू आए, अघि नै अब केन्द्रीय बजेटमा सम्बोधन भएन भन्ने कुरा, केन्द्रीय बजेटमा सम्बोधनको कुरा चाहिँ अब यो निजी क्षेत्रले गरेका क्रिकेट रङ्गशाला भनेको छुटाउन सक्नुहुन्छ, छुटाउनु भनेर योजना आयोगको प्रदेशको उपाध्यक्षलाई पनि भनेको छु। अरू चाहिँदैन क्रिकेट रङ्गशालाको लागि भन्ने कुरा गरेको छु। उहाँले म एकदम यसलाई मैले बुझेको छु, यदि त्यस्तो पऱ्यो भने बुवाबाट फर्कन लाग्नु पर्ला, नभए मैले नै गर्छु भनेर उहाँले लाग्नु भएको छ। सूचना आएको छैन। त्यो यो स्थितिबाट हामी अगाडि बढिराखेका छौँ भनेपछि हामी अब यो एकाध घटनाहरू घट्छन्, यस्ता खालका दुर्घटनाहरू हुन्छन्, योबाट हामी कति पनि विचलित नहौँ म आग्रह गर्न चाहन्छु। विज्ञप्ति अलिकति सल्लाह गरेर गर्न पाएको भए हुन्थ्यो होला। अब अलि उहाँलाई अलिक असहज परिस्थिति भएको भएर उहाँलाई त्यो महसुस भयो, त्यो गर्नुभयो, त्यसलाई पनि हामी अन्यथा नलियौँ। तर अब अलिकति हामी सबै विषयहरूलाई मध्यनजर गरेर यो दुर्घटनालाई अब एउटा शिक्षाको रूपमा लिएर होइन, एउटा शोकलाई अघि नै पनि भने शोकलाई शक्तिमा बदलेर हामी झन् नयाँ ढङ्गले अब अगाडि बढ्ने यो दिनमा हामी सबैलाई त्यो प्रेरणा मिलोस्, म यो कामना गर्न चाहन्छु। र ध्रुव सुन्तली फाउन्डेसनलाई कति पनि विचलित नहुनुहोस्, हामी सबै खालको सहयोग गर्न तयार छौँ। अहिले नै मितिदेखिको अहिले नै यो टिम सबै फिल्डमा जान पनि हामी तयार छौँ। अथवा कस्तो खालको योजना कार्यक्रम गर्ने हामी सानो टिममा बसेर कार्यक्रम अथवा योजना बनाएर पनि हामी अगाडि बढौँ। बिहान पनि स्वतःस्फूर्त ढङ्गले जनताहरू त्यहाँ सहभागी भएर 500-600को सहभागितामा यस्तो भन्ने कुराहरू पनि छ। हिजोको घटनामा त्यहाँकालाई एक दुईजना उनीहरूसँग टचमा रहेको मान्छेहरूलाई परिचालन गरे, कतिपय भ्रमित भए हेर्न रमित भएर गयो होला, तर बाहिर बाहिर आयातित छन् त्यहाँनिर। यो एउटा नियोजित ढङ्गले गएका मान्छेहरू, एउटा प्लानमा गएका मान्छेहरू चाहिँ बाहिर वरपरबाट त्यो प्रकाश कणेल भन्ने जो हो त्यसको अब भनाइमा उत्साहमा लागेर अथवा उसका नजिकका अब त्यस्ता खालका अब व्यक्तिहरू थिए होला स्वार्थी झुन्डहरू, तिनीहरूको नियोजित योजना हो यो। अरू कसैको पनि त्यस्तो खालको योजना अब भनौँ न नियोजित खालको योजना यो थिएन। यसलाई यही घटनाको रूपमा लिएर सबैलाई यही ढङ्गले बुझेर अगाडि बढाउनको लागि, अविचलित भएर अगाडि बढ्नका लागि जसरी पनि हामी क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवन जिल्लामा बनाइछाड्नेछौँ। अब यसलाई यतिकै छोडेर जाँदाखेरि हामी कसैको पनि भलो हुँदैन भन्ने कुराहरू राख्दै यो छलफलमा सबै उपस्थित भइदिनु भयो, राजनीतिक पार्टीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, ध्रुव सुन्तली फाउन्डेसनका अध्यक्ष, उपाध्यक्षज्यूहरू, विभिन्न मिडियाका साथीहरू, सबै उपस्थित महानुभावहरू, जसरी हामीले यहाँ प्रतिबद्धता आज जाहेर गरेका छौँ, यही खालको व्यवहार आजकै मितिबाट हामीले व्यवहारमा फिल्डमा देख्न पाऊँ, म यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
फाउन्डेसनका अध्यक्ष स्वयं सीताराम कटेलजीले भनिसक्नु भएको छ कि पर्सेन्टेजका कुराहरू गरे, जो मान्छे त्यो घटनामा संलग्न छन् त्यसका नाइकेले म नामै तोकेर उहाँहरूले भन्नुभएको छ ती मान्छेले हामीलाई 5% चाहियो सम्म भनेर यो ठेक्कापट्टा जस्तो हामीलाई यो टोटल रकमको 5% दिनुहोस् भनेको छ। कहिले कहिले मेरो डोजर लगाउनु पर्यो भनेको छन्, कहिले मेरो ग्रेडर लगाउनु पर्यो भनेको छन्, कहिले मेरो गिटी बालुवा मसँग बाहेक कोहीसँग लिन पाउँदैन भनेको छन्। यो कहाँबाट यो ढङ्गबाट कहाँको बलले एउटा राज्यसँग च्यालेन्ज गरिराखेको छ? फेरि यो ध्रुव सुन्तली फाउन्डेसनको कुरा होइन, हामी त महानगरपालिकासँग भनिरहेको छौँ। यो त महानगरपालिकालाई हस्तान्तरण गर्ने क्रिकेट मैदान 3 वर्ष पछाडि बनिसके पछाडि महानगरपालिकालाई हस्तान्तरण गर्ने विषय हो भने यो त लडाइँ त अब महानगरपालिका र जो मान्छे गलत मनसाय राख्ने मान्छे छ तीको बिचमा हो यो।
होइन, बाटोको विषयमा महानगरपालिकाले पनि वास्ता गरेन, त्यसपछि चाहिँ प्रकाश कणेलको नेतृत्वमा त्यो सो घटना घटाइयो भनेर भनिराखेको छ, के भन्नुहुन्छ?
त्यसमा मैले अघि नै भने हामी छलफलमै थियौँ त्यो बेला। त्यो सम्बन्धित वडाका वडा अध्यक्ष जो शम्भु भण्डारी हुनुहुन्छ, 15 नम्बर वडाकै अध्यक्ष, उहाँ कहीँ कतै निवेदनै परेको छैन। प्रक्रियामा जानु पर्यो नि। अहिले त स्थानीय सरकार छ, स्थानीय सरकार र वडाले सकेन भने महानगरपालिकाले गर्ला, त्यहाँबाट पनि छलफल समाधान निस्केन भने दलहरू राखेर एउटा सहमति सहकार्य गर्ला। एउटा बाटो भन्ने यो नितान्त बाहना मात्रै हो, म दाबीका साथ भन्न सक्छु।
होइन सभापतिज्यू, जस्तो त्यहाँका स्थानीयले डोजर चल्दै गर्दाखेरि हेरेर मात्रै बसे, अझै तपाईँ के भन्नुहोस् यो घटनामा?
अझै त्यो कुरालाई के म कसरी बुझाउन चाहन्छु भने हिजो त्यो घटना घटे पछाडि हामी पुगेका छौँ।
तपाईँ यहाँ त जिल्ला सभापति हुनुहुन्छ।
स्थानीय त्यहाँ कसैको गुनासो छैन, केही जो मान्छेहरू गलत मनसाय लिएर बसेका छन् ती मान्छेहरू बाहेक त्यहाँ लिएर आइएका मान्छेहरू लगभग 100-125 मान्छेहरू सबै बाहिरबाट लिएर आएर दुई चारजना मान्छे जो अगुवा गर्ने टोबलेकाहरू, जसले त्यहाँबाट केही चाखेका मान्छेहरू, चाख्न चाहने मान्छेहरू, त्यो क्रिकेट रङ्गशाला त्यहाँ बनाएर या चितवनवासीलाई यो देशको गौरवको विषय बन्छ भन्दा पनि मलाई के फाइदा हुन्छ भनेर सीमित स्वार्थ राख्ने मान्छेहरूले अगुवाई गरेर त्यो घटना घटाएका हुन्। यो बाटोसँगको समस्या हो भने कत्रा कत्रा समस्याहरू हामी चितवनमा सहज ढङ्गबाट समाधान गरेका छौँ भने त्यो बाटोको समस्या त्रिभुवन विश्वविद्यालय, कृषि विश्वविद्यालय, महानगरपालिका, त्यहाँका राजनीतिक पार्टीहरू बस्यो भने यसको समाधान हामी तुरुन्तै निकाल्न सक्छौँ।
अब अहिले प्रकाश कणेलको सम्बन्धमा उनी गृहमन्त्री रामबहादुर थापा बादलसँग चाहिँ नजिक छन् भन्ने कुरा आइरहेको छ, यसमा नेपाली काङ्ग्रेसले चाहिँ उनलाई यदि सहज रूपमा चाहिँ छाड्यो भने के गर्छ?
होइन, हामीले प्रश्न भनेको छौँ चितवनमा जे म तपाईँलाई यो घटना सिलसिलेवार रूपमा मैले अघि पनि भनेको छु बैठकमा, चितवनमा केही दिन यता चितवन अशान्त छ। म पत्रकार सबै साथीहरूलाई भन्न चाहन्छु कि केही घटनाक्रमहरू सिलसिलेवार ढङ्गबाट भएका छन्। कृषि तथा वन विश्वविद्यालयमा त्यहाँको एउटा जिम्मेवार सहायक डिनमाथि कालो मसो दलियो। क्यान्सर हस्पिटलमा परीक्षा थियो, परीक्षा लिएन दिएन, त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्टलाई धम्काइयो, परीक्षा जबरजस्त रद्द गर्न लगाइयो। सरकारी अस्पतालमा परीक्षा हुन दिएन, जहाँ ल्याब असिस्टेन्टदेखि स्विपरसम्मको विज्ञापन खोलिएको थियो, परीक्षा हुन दिएन। त्यस्तै तपाईँहरूले अस्ति थाहा पाउनुभयो, गोदराङको ढाँटका कुराहरू थाहा पाउनुभयो, एउटा प्रहरी सहायक निरीक्षकलाई पेट्रोल हालेर आगो लगाइयो। जो यो घटनादेखि यहाँसम्म आइपुग्दै गर्दा म दाबीका साथ भन्न सक्छु, चितवनको अहिलेको जो जे जति वातावरण बिगार्न लागि परेका छन् सत्ताधारी पार्टीका सदस्यहरू, तिनका भातृ सङ्गठनहरू, मैले भनेको छु हरेक मिटिङमा, यो जिल्लालाई शान्त बनाउने, यो देशलाई शान्त बनाउने दायित्व सत्तामा बस्ने मान्छेको हुँदैन। आज विपक्ष चाहिँ सहयोग गर्न तयार छ, जिल्लाको वातावरण सँगालो राम्रो बनाऊँ भनेर हामी चाहिँ सहकार्य गर्न तयार भइरहेको छौँ। तर हरेक घटनाहरू पटक पटक भएका छन्, ती मान्छेहरूलाई जुन ढङ्गबाट कारवाही गरिनु पर्थ्यो त्यो भएको छैन। त्यो कारण त्यस्ता अपराधी प्रवृत्ति बोक्ने मान्छेहरूको मनोबल बढिरहेको छ। हामीले भनेका छौँ, यहाँ आज पनि भनेका छौँ, सबै पार्टीका साथीहरूलाई भनेका छौँ, यहाँका मेयर उपमेयरदेखि लिएर यहाँका सुरक्षा निकायलाई भनेका छौँ, यदि सत्तामा बस्ने मान्छेहरू, सत्तामा बस्ने पार्टीका मान्छेहरू फेरि त्यही बहानामा मेरा पार्टीका कार्यकर्ता हुन् अथवा गृहमन्त्रीज्यूसँग नजिक होलान्, अध्यक्षज्यूसँग नजिक होलान्, अथवा मेयरजीसँग नजिक होलान्, अथवा कोही सभासदसँग नजिक छन्, अथवा कोही काङ्ग्रेसका सभापतिसँग नजिक छु भन्ने बहानामा अपराधीहरू छुट्दै जाने हो भने यो चितवनको रङ्गशाला बन्दैन। यो कुरा क्लियर भयो हुन्छ। होइन, मेरो मान्छे पर्यो, कसको मान्छे पऱ्योसँग थाहा छैन, जो त्यो घटनामा संलग्न छ तिनीहरू अपराधी हुन् भन्ने कुरा सबैले बोलेका छन् भने ती अपराधीहरूलाई कानुन दायरामा ल्याउनु पर्यो। अब अहिले तपाईँले भने जस्तै गृहमन्त्रीज्यू चितवनको हुनुहुन्छ, स्वाभाविक रूपमा उहाँसँग कतिपय मान्छे नजिक होला, हामी पनि उहाँलाई चिन्छौँ, तर नजिक भएको नाममा जे पनि गर्न पाउने छुट के लाइसेन्स हो? नजिक हुने भनेको जे पनि गर्न पाउनको इजाजत हो भने ठिक छ, होइन भने कुनै पनि हालतमा यो घटनालाई हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालयलाई पनि जानकारी गराएका छौँ। एउटा राष्ट्रिय गौरवको विषयमा हामी इमान्दारीपूर्वक लागेका छौँ। नेपाली कङ्ग्रेस पूर्ण रूपमा केन्द्रदेखि जिल्लासम्म यो क्रिकेट रङ्गशाला सफल हुनुपर्छ भनेर लागिराखेको अवस्थामा विपक्षी हात फैलाएर सहयोग गरेर हात दिन तयार भएको बेलामा सत्तामा बस्ने मान्छेहरू जिम्मेवार हुँदैन भने त्यसको परिणामको सत्ताधारीहरूले भोग्नुपर्छ। त्यसैले कसैसँग नजिक भएको बानामा कसैलाई उन्मुक्ति दिन पाइँदैन। त्यो गरियो भने हामी चुप लागेर बस्दैनौँ। यति कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु।
धन्यवाद।
त्यो देख्दाखेरि बाटोको इस्यु उठे तापनि यो एउटा नियोजित हिसाबमा परियोजना घोषणा भएर निर्माण स्थलमा हामीले काम अगाडि बढाइरहँदाखेरि त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो। र यो हिजो मात्रै भन्दा पनि यो लगभग लगभग 3 महिनादेखिकै यो चाहिँ तयारीका साथ चाहिँ यो घटना चाहिँ घटाउनका लागि चाहिँ उहाँहरू सक्रिय हिसाबमा चाहिँ अगाडि बढ्नु भयो जस्तो देखिन्छ। र विशेष गरी म आफै प्रत्यक्षदर्शी, म मेरै आँखाकै अगाडि यो घटना घटिरहेको हुनाले चाहिँ यस्तो थियो कि हामी त्यहाँ प्रतिपादमा उत्रेका थियौँ हाम्रो फाउन्डेसनको तर्फबाट भनेदेखि त्यहाँ मानवीय क्षति पनि हुने देख्थेँ मैले होइन। हेर्दा हेर्दै देख्दा देख्दै चाहिँ एकदमै त्यो एउटा अराजक भिड आएर चाहिँ वरदेखि परसम्म लगभग 1 किलोमिटर जति चाहिँ त्यहाँको चाहिँ जस्ताले हामीले घेरेको बारदेखि लिएर त्यसै गरी त्यो विश्वविद्यालयले चाहिँ तारको जुन घेराबन्दी गरेको छ त्योदेखि लिएर त्यहाँको बोट बिरुवा रुखदेखि लिएर सबै ढाल्ने हिसाबमा सबै चाहिँ त्यो सिद्धाइदिनुपर्छ त्यो एरियाको भन्ने हिसाबमा त्यो गरिएको थियो। र यसरी चाहिँ त्यो घटना घट्यो र त्यो दृश्य देख्दाखेरि चाहिँ साँच्चीकै मन त्यतिखेर रोयो कि हामी स्वदेशमा विदेशमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई आफै प्रत्यक्ष उपस्थित भएर अथवा अनुपस्थितिमा पनि यति धेरै हामीप्रति सद्भाव राखेर चाहिँ धुर्मुस सुन्तलीको अभियान होइन कि आफ्नो अभियान हो, हाम्रो अभियान हो, देशभक्त नागरिकको अभियान हो, देशको आवश्यकताको गौरवको परियोजना भनेर सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको रगत पसिना, विशेष गरी त्यो पसिना चाहिँ अझ बढी भन्नुपर्दाखेरि जहाँ हामीले संरचना बनाएको छौँ धेरैभन्दा धेरै त विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीले गरेको सहयोगले हामीले त्यो जस्ताले घेरिरहेका छौँ, संरचना बनाएका छौँ। त्यो माथि चाहिँ डोजर प्रयोग भइरहेको छ, त्यो पसिनामाथि त्यो रगतमाथि चाहिँ यसले चाहिँ डोजर प्रयोग गरेर चाहिँ त्यसलाई पेलेर मिचेर दबाएर चाहिँ सोचिरहेको छ भन्ने हिसाबमा चाहिँ मलाई एकदमै नरमाइलो फिल भयो होइन। यहाँको प्रशासनदेखि लिएर सबैलाई हामीले अवगत गरायौँ नि त्यो अवधिमा जसलाई गराउनु पर्थ्यो। केही चाहिँ हामीले अवगत गराउनका लागि आफैलाई पनि डर र त्रासको स्थिति पनि त्यो भित्र थियो, किनभने हाम्रै फाउन्डेसनको चाहिँ कर्मचारीले खिचिएको तस्बिरलाई चाहिँ लखेटी लखेटी चाहिँ कार्यालय परिसरभित्र छिरेर कोठामा लगेर चाहिँ धम्कीपूर्ण तरिकाले चाहिँ त्यसलाई डिलिट गर भनिएको थियो। त्यहाँ दुईजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, दुईजना सुरक्षाकर्मीमध्ये एकजनाले खिचेको फोटोलाई पनि जबरजस्ती त्यो झुन्डले चाहिँ डिलिट गर्न लागेको थियो त्यहाँ फोटो होइन।
जस्तो अब तपाईँले भन्नुभयो 4 घन्टा लगाएर त्यो डोजर लगाएर गरियो, तपाईँ प्रत्यक्षदर्शी पनि हुन् भन्नुहुन्छ होइन। अब त्यति लामो समयसम्म गर्दा तपाईँले यहाँको चितवनको पुलिस प्रशासनलाई सहयोग माग्नु भएन कि तिनीहरू गएनन्?
यहाँ सहयोगको लागि भनेको सिडिओ साहबलाई पनि भनेको, त्यसै गरी चाहिँ यहाँ हिजो गणतन्त्र दिवसको अवसरमा चाहिँ कार्यक्रममा सबै सहभागी भएको कारणले गर्दाखेरि चाहिँ केही ढिला भएको हो होइन। तर पछि सुरक्षाकर्मी पुगिसकेपछिको अवस्थामा चाहिँ त्यो घटना घटिसकेको थियो, सबै फरार थिए। क्रमैसँग सुरक्षाकर्मी थपिँदै जाने क्रम पनि थियो र त्यो सुरक्षाकर्मीको त्यहाँ उपस्थित भएपछि त्यो जो अगुवा गर्ने व्यक्ति चाहिँ फरार भएको थियो, अरू व्यक्तिहरू त्यहाँ थिए होइन। केही ढिला चाहिँ पक्कै भएकै हो, किनभने तुरुन्तको तुरुन्त
चितवन जस्तो ठाउँमा प्रहरीले समयमा रेस्पोन्स गर्न सकेन नि त होइन यो घटनामा।
अब त्यही नै देखियो। अब विशेष गरी हिजोको दिनमा चाहिँ पुरानो एसपी साहबको चाहिँ सरुवा भएर अर्को एसपी साहब चाहिँ आउने क्रम भएको कारणले गर्दा पनि सायद त्यो केही त्यो समन्वय हुन सकेन पनि होला होइन। उहाँहरूले चाहिँ सुरक्षा निकायको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ यो घटनाप्रति चाहिँ एकदमै दुःख प्रकट गर्दै त्यो कमजोरीप्रति चाहिँ क्षमा याचना पनि मागिसक्नु भएको छ। त्यसले गर्दाखेरि यी अब त्यो घटना घट्नु नै थियो, त्यो सबै संयोग पनि भएको होला सायद होइन। अब हामी पनि अब जतिसँग सबैलाई चाहिँ हारगुहार गर्नुपर्ने थियो त्यो पनि गर्नलाई किन सकेनौँ भनेदेखि अब हाम्रो उद्देश्य भनेको त पवित्र उद्देश्य हो, भोलि त्यहाँ कुनै मानवीय क्षति नहोस् भन्ने हिसाबमा संरचना त क्षति भयो भयो, मानवीय क्षति हाम्रो कारणले अलिकति इमोसनल तरिकाले चाहिँ कसैलाई यस्तो भयो भनेर चाहिँ भनिरहँदाको अवस्थामा चाहिँ त्यहाँ दोहोरो भिडन्त भएको भए अथवा अरू केही भएको भएदेखि त त्यो त झन् जटिल विषय बन्थ्यो नि त। हामीलाई त जसरी भन्छ परियोजना बनाउनु छ, गर्नु छ होइन, त्यो सङ्कल्प लिएर हिँडिरहँदाखेरिको अवस्थामा चाहिँ हामीले पनि त्यति धेरै सबैतिर चाहिँ जहाँ भन्नुपर्ने हामीले प्रशासनदेखि लिएर सबैलाई अवगत गरायौँ। अरू अरूतिर जहाँ जहाँ जो जो मान्छेलाई चाहिँ छुटेको होला त्यहाँसम्म चाहिँ हामी पनि त्यो त्रसित कारणले गर्दाखेरि सकेनौँ।
धुर्म सुन्तली
विगतको कुराहरू भनिदिनुहोस् न, विगतमा तपाईँलाई चाहिँ धम्की पनि आउने गरेको र कमिसनको कुराहरू पनि छन्, प्रश्न पारिदिनुहोस् न।
विगतको कुरा चाहिँ अब मलाई चाहिँ कसैले पनि त्यस प्रकारको चाहिँ धम्की दिएको अवस्था छैन, तर हाम्रो फाउन्डेसनको कर्मचारी जो यहाँ अहोरात्र खटिरहनु भएको छ, जसको जिम्मेवारी थियो, उहाँहरूलाई चाहिँ पटक पटक सुरुका दिनदेखि नै यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँमा यो गरिरहँदाखेरि हामीलाई चाहिँ कमिसनको के छ, हरेक प्रोजेक्टले चाहिँ छुट्टै एउटा कमिसनको व्यवस्था गरे हुन्छ, यदि भएन भनेदेखि चाहिँ परियोजना गर्नका लागि के त कसो हो, होइन केही लोभ्याउने चिजहरू पनि ल्याउने, केही हाम्रा मेसिनहरू प्रयोग गर्नुपर्छ, हाम्रा मान्छेलाई काममा राख्नुपर्छ, यहाँ सप्लायर्सको जिम्मा हामीलाई दिनुपर्छ भन्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ काहीँ उसँग भेटिँदाखेरि चाहिँ कोही बोल्दैन हाम्रो कर्मचारी भने पनि हामीलाई चाहिँ कसैले सम्मान पनि नदिने, हामी को हो भन्ने कुरा, हाम्रो पहुँच के हो भन्ने कुरा चाहिँ कसले यहाँ कसैले बुझेको छैन कि क्या हो भन्ने टाइपका त्यस प्रकारका धाक धम्कीहरू पनि भइरहेका। र यो बारको विषय छ, यो बारको विषय पनि फेरि यहाँहरूलाई म यसरी प्रश्न गर्न चाहन्छु कि हामीले तीनतिर अस्थायी रूपमा चाहिँ जस्ताले घेरिसकेका छौँ। हामीलाई जति क्षेत्रफल दिएको छ विश्वविद्यालय अन्तर्गतको जुन जमिन दिएको छ त्यसलाई सुरक्षित राख्नु हाम्रो अधिकारको पनि कुरा हो। र यो आजदेखि होइन, 4 महिना, अहिले त 5 महिना बितेछ, आज 16 गते भनेपछि 5 महिना बिति।
भनिसके पछाडि जब म फन्ड कलेक्ट गर्दैछु तपाईँको रङ्गशालाको लागि भनेर एउटा अर्कोले भत्काइरहेछ। अब एकदमै म त यस्तो भयो कि मैले त्यो बेलामा के सम्झेँ भनेदेखि अरू केही सम्झिनँ होइन, जो जहाँबाट चाहिँ हामीले त्यो फन्ड कलेक्सन गरेका थियौँ र जुन अवस्थामा हामी फन्ड कलेक्सन गर्न जाँदाखेरि त्यहाँनिर हामीले कति गालीहरू खाएका थियौँ। अब त्यस्तै अराजक मान्छेहरू हुन्छ नि ठाउँ ठाउँमा, त्यस्ता मान्छेहरूले धुर्म सुन्तलीले शोषण गर्न गए, लुट्न गए, धुर्म सुन्तलीले त लुट्न आउँछन्, अब भाग है भाग केटा, अब कसैले नद्याऊ है, उनीहरूलाई साथ नद्याऊ, उनीहरू त राजनीतिकरण भइसक्यो, उनीहरू कुनै दलका हुन्, कुनै पार्टीका हुन्, यस्तो त्यस्तै खालका अराजक मान्छे हुन्। त्यस्ताले भनिराख्दाखेरिको उसमा रुँदै रुँदै पैसा कलेक्ट गर्न गएका थियौँ क्या हामी मलेसियामा। भयो पुग्यो प्लिज नदिनुहोस् भन्दाखेरि पनि त्यो उहाँहरूले आफ्नो गोजी रित्याएर दिनुभएको क्या। मलाई त्यो लिन एकदमै त्यो नसकेर मैले घुँडा टेकेर रोएको छु म त्यो मलेसियाको स्टेजमा। पुग्यो, तपाईँहरूलाई आफूलाई नै खर्च राखेर दिनुहोस्, अहिले दिनु पर्दैन, 2 वर्षको प्रोजेक्ट हो यो, अहिले बिस्तारै बिस्तारै दिँदै जानु न बरु, तर तपाईँहरूले आफूले दिने भन्दा नि अरूलाई पनि दिनुपर्छ भन्ने कुरा सिकाउनुहोस्, यो भनेर आएको हो कि मलेसियाबाट त्यसरी फर्केको। त्यसरी गरेर कलेक्सन गरेर ल्याएर चाहिँ यहाँनिर जस्ता बार लगाएको, त्यो पनि कति आफूलाई यस्तो चिन्ता छ, त्यो टेम्पोररी जस्ता बार हो कि पर्मानेन्ट होइन, त्यसको लागि पनि 65 लाख खर्च भएको छ हेर्नु है। अनि त्यस्तो खालको सकिया छ त्यो, भोलि चाहिँ यो चाहिँ उठाउने जस्ताको बार यसलाई नि 65 लाख खर्च गर्नु पऱ्यो भनेर टेन्सन भइरहेछ त्यस्तो खालको उसमा। किनकि हाम्रो सामान जोगाउनु थियो, हामीले त्यहाँ 2 वर्षको लागि गर्दाखेरि त्यो प्रोजेक्टलाई बेरबार गरेर राख्नुपर्ने थियो, त्यो अवस्थाले हामीले त्यसरी खर्च गरेर उ गरेको छ, मुटु कुटु कुटु भइरहेछ। त्यहाँमाथि त्यही जस्ता बारमा चाहिँ उसले जब त्यो डोजर लगायो त्यहाँमाथि त्यो सबै सहयोगी मनको मुटुमाथि डोजर लगाएको हो कि। अब सबैले यस्तो विश्वास गरिरहेछन्। अब एक त कति मान्छेले 3 अर्बको रङ्गशाला बन्ला र, किनकि हाम्रो देशमा त्यस्तो कामै भएको छैन नि त, मान्छे क्वेसन गरेर बस्नु भएको छ, धेरैजना चाहिँ विचार गरेर बस्नु भएको छ, साँच्चै बन्छ कि बन्दैन अनि सहयोग गरौँला भनेर बस्ने मान्छेहरूलाई नि घात भयो नि त यो सिचुएसनले। त्यो सबै कुरा सम्झेँ कि यति भावुक भएँ म, यति भावुक भएँ म, रातारात गरेर म यहाँ चितवन आउनेवाला थिएँ। अब घरमा छोरी पनि छ, प्लस अफिसको काम पनि, दुवैजना यता आएपछि हुँदैन भनेर मैले उहाँसँग बुझ्न खोजेँ। उहाँ त्यो अवस्थामा पनि अझ मलाई म त त्यति भावुक भएँ भनेदेखि उहाँ त जसले दृश्य नै देखाएको छ, 4-4 घन्टा त्यो पेल्दाखेरि पनि त्यो दृश्य उहाँ देख्दा देख्दै पनि मलाई टेन्सन होला भनेर र अरू मान्छे कोहीलाई टेन्सन होला भनेर उहाँले हाँसी हाँसी यो कुरालाई सहजले लिनुभएको थियो कि फोनमा। मलाई त्यो चिज पनि झनै पाचे भएन। हजुरले कस्तो के गर्दा हजुरलाई रिस उठ्छ भन्नु, त उहाँले त मलाई भन्दै नभन्नुभएको, अनि म त न्युज हेरेर थाहा पाउँछु, मेरो साथीभाइ आफन्त भाइले पनि नभनेको मलाई जब थाहा भएर टेन्सन हुन्छ भनेर।
तपाईँले उहाँले नभने तपाईँले समाचार हेरेर थाहा पाउनु।
मलाई चाहिँ के लाग्छ भने मैले काहीँ पनि गलत गरेको छैन, कुनै पनि चिजमा खोट छैन, कुनै कुरा लुकाएको छैन भनेदेखि फ्याक्ट के हो भन्ने कुरा मैले व्यक्त गर्नुपर्छ। कोही मान्छेले गलत गरेको छैन, यो गलत हो भन्न सक्नुपर्छ भन्ने मेरो कुरा। अनि त्यसमा चाहिँ म छिटो रिसाउँछ, यसले गलत हो भनेर पोइन्ट आउट गर्छ भने उहाँले चाहिँ भन्नुहुन्न कि त्यस्तो कुरा। तर म चाहिँ होइन, सहने पनि एउटा हद हुन्छ, पछाडिबाट ब्याक बाइटिङ गर्दा त हामी सहन्छौँ नि त, कतिले कुरा काट्यो होला नि, हिजोदेखि नै काट्ने समाज न हो, कुरा काट्छन्, पछाडि कुरा काट्नेको त पछि लाएर त साध्य हुँदैन, यो त प्रोजेक्ट बन्दैन भन्ने म सहन्थेँ। तर अगाडिबाटै डाइरेक्ट एट्याक गरे भनेपछि यो त हामीमाथि यस्तो हुन्छ भने सर्वसाधारणमाथि त्यसै अहिले भइरहेको छ त यो चिज भनेपछि अब यसमा त आवाज उठाउनुपर्छ। अनि उहाँ पुरै पोलाइट भइरहेपछि त मलाई त भएन नि, पाचे भएन नि, म आउँछु भन्दाखेरि अहिले टेन्सन नलिउ, भोलि बिहानै आऊ बरु तिमी भनेर भन्नुभयो। अनि अब छोरीलाई नै अचानक त्यहाँ छोड्न नसक्ने, त्यो हरेक कुराहरू मिलाएर आएर छोरीलाई पनि अब दिदी भेनाको त्यहाँ जिम्मा लाएर आएर अनि बिहान सुतिरहेको छोरीलाई त्यहाँनिर उनीहरू दिदीबहिनीलाई ल्याएर बोलाएर म निस्केँ कि। त्यसरी निस्केर आएर हेर्छु, अब यति उहाँलाई देखेपछि झन् यति भावुक भएँ म होइन। अब एक्लै कति एउटा हुन्छ नि हेल्पलेस हुन्छ नि त मान्छे त्यो बेलामा। त्यस्तो सिचुएसनमा मैले राति उहाँलाई फोन गरेर पनि एकदमै कसैले रुममा नक गर्न आयो भने नखोल्नु है भनेर उहाँलाई सुन्दा, तर आफू रातभरि सुतेको छैन कि म। अब उहाँ पनि, उहाँ त भन्दै भन्नुहुन्न यस्तो कुराहरू होइन। यसरी खटेको अवस्थामा कोही एउटा मान्छेले यस्तो चिजको चाहिँ यो सिचुएसन गर्छ भने म यस्तो भन्न, म खास आज आएको धुर्मुसलाई लिन आएको हो कि खास म, किनकि जो कोही पनि जिम्मेवार छ। आज यहाँनिर यो रङ्गशालामा एउटा व्यक्तिले एट्याक गरेको छ, तर देशै जिम्मेवार छ। देशका प्रमुख व्यक्तिहरू मान्छेले सम्बोधन गर्नुपर्ने अवस्था हो यो भन्नुपर्दाखेरि, किनकि आज धुर्मु सुन्तली माथि होइन, यो त देशको शानमाथि, यो रङ्गशालामाथि यत्रो अट्याक भइसकेपछि त सर्वसाधारणमाथि किन हुँदैन, हुन्छ नि त। त्यो भएको कारणले यहाँ केही बोल्ला कि कसैले नेतृत्व लिँदैला कि अथवा यो होइन धुर्मु सुन्तलीलाई जोगाउनुपर्छ, उहाँले त यो देशको लागि गर्नुभएको छ भन्ने कोही मान्छे आउला कि आएन भने त उहाँलाई राखेर त यहाँ भएन नि त। जुन दिन धुर्मु सुन्तली चाहियो, जुन दिन रङ्गशाला हामीलाई चाहिन्छ भनेर मान्छेले त्यो किसिमको महसुस गर्छ र ती प्रकाश कँडेल जस्ता मान्छे चाहिँ जुन दिन तिनलाई चाहिँ कारबाही राम्रोसँग कडाभन्दा कडा कारबाही हुन्छ त्यस दिन हामी आएर फेरि बनाउँछौँ।
अब कुनै पनि त्यस खालको घटना जिल्लामा घट्दैन र यो परियोजनालाई नरोकिदिनुहोस्। तपाईँहरूले सुरक्षाको पनि हामी ग्यारेन्टी गर्छौँ र त्यो सुरक्षाको प्रत्याभूति चाहिँ हामी दिलाउँछौँ, देखिने गरी दिलाउँछौँ र यो त एकदम हामी अत्यन्तै चिन्तित छौँ भनेर चिन्ता प्रकटसहित चाहिँ एउटा लिखित प्रतिबद्धता पनि गरिसक्नु भएको छ। त्यो हिसाबमा चाहिँ हामी अब बनाउने गर्ने भन्ने हिसाबमा अगाडि बढेका अभियन्ता भएको हिसाबमा अब त्यो वातावरण जिल्लामा हुनेछ भन्ने कुरामा एउटा आशावादी पनि छौँ र भोलिका दिनमा यो परियोजनामा कहीँबाट पनि यस प्रकारका घटनाहरू घट्ने छैनन्। सबै नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो भावना, विशेष गरी हाम्रो लक्ष्य र हाम्रो भित्र पनि मेरो चाहिँ मलाई कसैले चाहिँ चिर्छ या दुई फ्याक पार्छ भनेदेखि र भित्र कसैले केही खोज्छ भनेदेखि इमान्दारिता भेटिन्छ होला। इमान्दारितादेखि बाहेक केही पनि छैन र यो प्रोजेक्ट यो रङ्गशाला भनेको इमानले बन्ने हो र त्यो इमान्दारिताको खोजी हो, देशमा इमान्दार व्यक्तिहरूको खोजी हो। हामी पनि खोजिरहेछौँ, केही सिकिरहेका छौँ। त्यसैले इमान्दारितापूर्वक अगाडि बढिरहँदाखेरि कसैले चाहिँ छेक्न खोज्छ, कसैले चाहिँ दुःख दिन खोज्छ भने हाम्रा लागि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले सामना गर्नुहुन्छ। हाम्रो सबै अभिभावक उहाँहरू हो, हाम्रो लागि सबै भगवान उहाँहरू हो। आज धुर्मु सुन्तली उहाँहरूले बनाउनु भएको, आज सामाजिक अभियन्ता उहाँहरूले बनाउनु भएको, आज हामी रुँदाखेरि सबभन्दा धेरै ठुलो आँसु उहाँहरूको बगेको छ। हामीले बुझेका छौँ, सामाजिक सञ्जाल हेरेका छौँ, पढेका छौँ, हामीलाई सबैले भन्नुभएको छ। त्यसैले त्यो आँसुले हामीलाई ऊर्जा दिएको छ होइन।
अब काम चाहिँ
त्यसैले त्यसरी नै अहिले चाहिँ तपाईँको चाहिँ यहाँ प्रतिबद्धता त्यही भएको छ। म यसलाई टुङ्गाउन पनि चाहेँ र जिल्लाबाट त्यो प्रतिबद्धता आइसकेको छ र कामलाई निरन्तरता अगाडि बढाउने भनेर हामीले पनि एउटा प्रतिबद्धता दिएका छौँ र हामीले त्यो वातावरण अझै सिर्जना होस् भनेर उहाँहरूलाई भनेका छौँ। सायद अब सबैजना चाहिँ चिन्तित हुनुहुन्छ, सिङ्गो जिल्ला चिन्तित छ, जिल्लावासी चिन्तित हुनुहुन्छ, सबै भन्नुपर्दा सबै नेपाली दाजुभाइ दिदीबहिनी चिन्तित हुनुहुन्छ।
जस्तो तपाईँहरूले हिजो विज्ञप्ति जारी गरेर अब कामलाई चाहिँ स्थगित गर्ने निर्णय गर्नुभयो, यो सँगै कतिपय आम नेपालीहरूले चाहिँ अब चितवनमा रङ्गशाला बन्दैन कि भन्ने एउटा भ्रम जस्तो पनि बढेको छ। त्यही अब रङ्गशाला अगाडि बढ्ने काममा चाहिँ के हुन्छ?
मैले अघि पनि भने त्यो भ्रममा कोही पनि नरहिदिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु। रङ्गशाला यही ठाउँमै बन्छ, किनभने त्यत्रो प्रक्रिया अगाडि बढेको छ, संरचना बनिसकेका छन्, डिपिआर त्यसैका लागि तयार भइरहेको छ, अन्तिम चरणमा पुगेको छ होइन। संरचना यहीँ नै बन्ने हो होइन। यो फेरि धेरैलाई चाहिँ कन्फ्युज के पनि हुनसक्छ भने चितवन किन त भन्ने पनि प्रश्नहरू सुरुका दिनमा पनि नआएका होइनन्। देशको केन्द्रीय भाग र प्राविधिक हिसाबमा जुन जमिन अहिले सोइल टेस्टबाट पनि एउटा राम्रो रिपोर्ट आएको छ, त्यो क्रिकेट ग्राउन्डका लागि सबैभन्दा उपयुक्त जमिन छ त्यो ठाउँ होइन। त्यसैले यही ठाउँमै रङ्गशाला बन्छ र सुचारू रूपमा अगाडि बढ्छ। यसमा पनि हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
कुञ्जना, तपाईँ बिहान निर्माण स्थल पुग्दाखेरि विगतको दिनमा तपाईँलाई घडा राखेर स्वागत गरिएको पनि हुन्थ्यो होला, के भन्नुभयो उहाँले?
होइन, म त उहाँहरू कसैसँग भेट्दै भेटिनँ। कतिपय घडा राखेर स्वागत गर्ने मान्छेहरू नि इन्भल्भ हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। मैले त्यो भिडलाई देखेको छैन जो चाहिँ त्यो उसमा हिजो त्यस्तो काममा, त्यस्तो अराजक काममा संलग्न हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेको छुइनँ। उहाँहरूलाई सबै अब जेल चलान गरिरहेछ र अरू खोज्ने कामहरू पनि भइरहेछ होइन। तर एकदमै विक्षिप्त बनाउँछ कि मलाई, मैले भनिहालेँ नि, म यो काम गरिरहँदाखेरि भन्नुहुन्छ कि धेरैजनाले तिमीहरूले कत्रो च्यालेन्ज आँटेका छौ, तिमीहरूले रङ्गशाला बनाउँदै छैनौ, इतिहास कोर्दैछौ भन्नुहुन्छ। त्यो गर्दाखेरि गाली खाइन्छ, जुत्ता खाइन्छ, होइन, पिटाइ खाइन्छ, गाली वचनहरू त्यो सहन एकदमै मेन्टली हामी रेडी थियौँ, किनकि हामीलाई बानी पनि परिसकेको थियो। कतिपय ठाउँमा गाली पनि खाएका थियौँ, कतिपय ठाउँमा त्यो गाली त्यो नराम्रा चिजहरूलाई राम्रा चिजले कति मान्छेले सम्मान गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यो चिजले हामीलाई जिताउँदै ल्याएको थियो, पोजिटिभ सोच्दै हामी अगाडि बढेका थियौँ होइन। त्यो भएर मेन्टली पनि प्रिपेयर थियौँ कि हामीलाई कतै कहीँबाट यस्ता किसिमको अट्याकहरू भइरहेको छ कि भन्ने मेन्टली प्रिपेयर थियौँ। तर चित्त कहाँनिर दुख्यो भन्दाखेरि बाहिर बसेर के यहाँ चितवनबाट उठेको नि होइन कि त्यो पैसा उठ्नेवाला छ, यहाँ चितवनको माहौल राम्रो छ, त्यसमा दुई मत छैन। तर त्यो बेलाको अवस्थामा बाहिरबाट गल्फ कन्ट्रीबाट एकदमै आफ्नो घरमा पैसा नपठाइकन, आफ्नो घरमा आमा बुवालाई दुई छाक टार्नलाई गाह्रो भएको छ होला, त्यस्तो पैसा नपठाइकन धुर्मु सुन्तली फाउन्डेसनले भोलि हाम्रा सन्तानका लागि राम्रो गर्छन्, एउटा भविष्य कोरिदिन्छन् भने उहाँहरूले विश्वास गरेर यो फाउन्डेसनलाई, यो रङ्गशालालाई पठाएको रकम चाहिँ जुन चाहिँ चितवनबाट उठेकै होइन, बाहिरबाट आएको रकमलाई चाहिँ चितवन त्यहीँनिरको स्थानीय वासीहरूले चाहिँ गएर डोजर लाउँदा सबैभन्दा ठुलो चित्त दुखेको छ। मलाई काहीँ कतै हेर्न मन लागेन, अनेस्टली भन्नुपर्दा सिधै उहाँलाई हेर्न गएँ, सबैजना हुनुहुन्थ्यो त्यहाँ, म बोल्नै केही सकिनँ, मलाई यति हर्ट भयो उहाँहरू देखेर। बिचरा त्यस्तो मनस्थितिलाई के भने सोच गरिब हो, हामी नेपाली गरिब छैनौँ, यति सोचको गरिब छौँ नि। अहिले उहाँले एउटा क्वेसन गर्नुभयो, रङ्गशाला यहाँ बन्ला त अब भने कहीँ बन्दैन, यहाँ बनेन भने कहाँ बन्छ? किनकि त्यस्ता प्रकाश कणेल जस्ता सोच भएका मान्छे हाम्रा गाउँघरमा ठाउँ ठाउँमा छन्। त्यस्ता मान्छेहरूलाई ऊर्जा दिने तपाईँ हामी नै हौँ, त्यस्ता मान्छेहरूले भनेको कुरामा हिँड्ने तपाईँ हामी नै हौँ। त्यस्ता मान्छेलाई मैले यहाँबाट भन्छु कि निरुत्साहित गर्नुहोस्, कसैको पनि घर गाउँमा आफ्नो छिमेकमा प्रकाश कणेल जस्ता मान्छे छ भने तिनीहरूलाई निरुत्साहित गर्नुहोस्, होइन भने यो रङ्गशाला यहाँ मात्र होइन देशमै बन्दैन। किन बनेको छैन आज विकासका कामहरू हो यस्तै मान्छेहरूले जन्मेर, यस्तै मान्छेहरूले भाँजो हालेर। म यो सबै चिज सम्झेर विरक्त लाग्यो। म हरेक नेपालीलाई पनि भन्न चाहन्छु, हामीले अरूलाई सरकार सरकार भनेर गाली पनि गर्छौँ। आज हेर्नुहोस् त, सरकारले चितवनमा जग्गा दिँदा दिँदै पनि कसले चाहिँ त्यहाँ गर्यो, ती जसको लागि हामी सेवा दिँदैछौँ त्यही मान्छेले त्यहाँनिर भाँजो हाल्यो। त्यो भएको कारणले त्यो सबै चिज सम्झिँदा एकदमै मुटु छिया छिया भयो के। अरूबाट त मैले भनिहालेँ, म मेन्टली प्रिपेयर थिएँ, कताबाट के एट्याक होला कसो होला त्यो म थिएँ, तर जसको लागि गर्यो त्यही मान्छेलाई चित्त नबुझेको रहेछ भनेदेखि त्यस्तो अवस्था भयो भने रङ्गशाला कहीँ पनि बन्दैन। म त्यस्तो फिल गरेँ मैले। तर अब जे जस्तो अवस्था भए पनि यसले चाहिँ हामी सबैलाई सजग बनाएको छ, विदेशमा बस्ने नेपालीलाई पनि किन नहोस्, र हामीले सबै छिटो छिटो गर्नुपर्छ यो काम गरेर चाहिँ दुश्मन आज हाँसिरहेको होला नि त, यो प्रेस विज्ञप्ति हामीले जारी गर्दाखेरि हामी टेन्सनमा हुँदाखेरि ऊ हाँसिरहेको होला। धुर्मु सुन्तली लगायत सम्पूर्ण जो पनि देश निर्माणको लागि इच्छुक हुनुहुन्छ सबैको मुहार हँसाउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ है भनेर यो चिजले चाहिँ हामी सबैलाई शिक्षा दिएर एक बनाउँछ, नेपालीहरूलाई अब एक बनाउँछ, नेपालीहरूलाई जोड्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
जस्तो काठमाडौँमा बसेर तपाईँले हिजो मिडिया हेर्दै गर्दाखेरि अब सीतारामजी भावुक भएर आँखाबाट आँसु निकालेको त्यो भिडियो हेर्दाखेरि कस्तो फिल भयो?
त्यो त म जतिचोटि हेरे पनि रुन्छु म। हरेकले त्यही गर्नु कमेन्ट गर्नुभएको छ सबैजना। त्यो उहाँको भिडियो जस्तो म रोइरहेको छु कि it's normal भन्ने हुन्छ सबैजनालाई, तर उहाँ हतपति रुने मान्छे होइन, जस्तो किसिमको चिज पनि सहने मान्छे हो क्या। तर हिजो 4 घन्टा डोजर चल्दाखेरि आफ्नो त्यो पसिनामा, आफ्नो दुःखमा, त्यो सहयोग गरेको सहयोगी मनको दुःखमा चाहिँ पसिना बग्दाखेरि उहाँ त्यो गएको आँसु होइन, त्यो त काम गर्नेलाई फिल हुन्छ। त्यो त्यसरी रोएको मान्छे हो क्या। त्यो त्यस्तो मान्छेलाई रुवायो भने यो त देशमा के आश गर्ने भनौँ न। त्यो सबैलाई फिल भयो र मलाई लाग्छ म मात्र होइन, त्यो जतिचोटि हेरेँ नि म भावुक हुन्छु। म त्यो भिडियो हेर्न सकेको छैन, एकचोटि हेरेँ, मलाई उहाँ रोएको भन्ने नै थाहा थिएन, के बोल्नु भएछ भिडियोमा भनेर हेर्न मात्र खोजेको थिएँ। उहाँ रोइसकेपछि मैले त्यो भिडियो बन्द गरेँ। सेकेन्ड टाइम पनि अरूहरूले हेरेर देखाउँदै हुनुहुन्थ्यो, त्यो उहाँको आवाज सुन्ने बित्तिकै नै म रोएँ। जो कोही पनि हेर्नुहुन्छ उहाँहरू सबैजना रुनु भएको छ। त्यस्तो भावुक भिडियो छ र त्यो परिस्थितिले त्यस्तो बनाएको, त्यो हामीले बनाएको होइन।
अब ठ्याक्क काम कतिबाट सुरु हुन्छ?
काम त अब लगभग भोलिबाटै सुरु हुन्छ। हामीले चाहिँ एउटा विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउन खोजेका हौँ राज्यको, विशेष गरी त्यो वातावरण तय हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, जो जो घटनामा संलग्न थिए तिनलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र भोलिका दिनमा चाहिँ यस्ता अप्रिय घटनाहरू नघटुन्। यो मात्रै होइन, समग्र नेपालभरि कोही पनि नेपालीले चाहिँ यस्ता घटनाहरू घटाउनका लागि संलग्न भएका अपराधीहरू जति पनि छन्, गलत मनस्थितिका व्यक्तिहरू छन्, त्यसलाई चाहिँ राज्यले कडाभन्दा कडा कारवाही गरोस् भन्ने हिसाबमा एउटा सिम्बोलिक रूपमा चाहिँ हामीले त्यो एउटा विज्ञप्ति पनि जारी गरेका हौँ। जिल्लाले त्यो वातावरण बनाउने प्रशासनले भनिसकेका छ, राज्यको तर्फबाट त्यो प्रतिबद्धता आइसकेका छ। हामीले त्यो देखिने गरेको चाहिँ होस्, वातावरण होस् भनेका छौँ र भोलिबाटै काम सुरु गर्छौँ भनेका छौँ। अब सायद केही क्षण पछाडि चाहिँ त्यो वातावरण पनि त्यहाँ सिर्जना हुनेछ र हामीले जो जो त्यहाँ खटेका थियौँ हामी सबै त्यहीँ छौँ। मूलभूत कुरा त यही ठाउँमा छौँ, हामी चितवनमै छौँ, परियोजना स्टप गरेर कहीँ गएका पनि छैनौँ। किनभने म त तपाईँको यो रङ्गशाला घोषणा गरिसके पश्चात त जम्मा मुस्किलले 4 घन्टा सुत्या छु होला।
होइन। म यस्तो अन्धभक्त भएर काम गर्ने मान्छे हो। 3 महिना 4 महिनामा एउटा सिङ्गो बस्ती गाउँ बनाएर आइरहँदाखेरि त्यहाँका मान्छेलाई पोजिटिभ बनाएर यस्ता मान्छे यस्ता यो हाम्रो के अरे प्रकाश कँडेल, के अरे उसको नाम प्रकाश कँडेल त हरेक बस्तीमा थिए।
प्रकाश कँडेल हजुरले बिर्सिनु।
यहाँ कैयौँसँग सामना गरियो। जुन चिज मैले कहिले पनि मिडियामा किन भनिनँ भने काम सहज छ है, असम्भव छैन। धेरैभन्दा धेरै अभियन्ता जन्मिनुपर्छ, धेरैभन्दा धेरै सकारात्मक सोच भएका मान्छे जन्मिनुपर्छ, अनि मात्रै राष्ट्र बदल्न सकिन्छ भनेर हामीले पाएको आन्तरिक पीडा। ऊ र म त कैयौँचोटि रुन्थ्यौँ होला राति पनि। ऊ त सामान्य कुराले पनि उसलाई टेन्सन हुन्छ, उसलाई टेन्सन हुन्छ भनेर म सर पनि उसलाई कति चिजहरू म भन्दिनँ थिएँ। हरेक बस्तीमा हामीलाई त्यस्ता व्यक्तिहरू थिए, मलाई प्रहार भएका हुन्, मलाई पिट्न आएकादेखि लिएर सारा चिज जुन चिज म एक दिन भन्ने छु, जुन दिन तीमा हामीले परिकल्पना गरेका धेरै अभियन्ता जन्मिनेछन्, धेरै सामाजिक सङ्घ संस्था जन्मिएर सिङ्गो देश परिवर्तन हुनेछ, त्यो दिन म भन्नेछु भनेर राखेका टिपोट गरेका डायरीमा भएका धेरै चिजहरू छन् होइन। त्यसैले गर्दाखेरि त्यस्ता चिजमा पनि म नडगमगाइकन आफू त कति समय चाहिँ रहन्छ रहँदैन भन्ने अवस्थामा, आफू सुरक्षित होइएला कि नहोला भन्ने अवस्थामा थियो र मलाई भोलि मर्नसँग कुनै डर छैन, कसैले कुनै आरोप लाएर पनि म त्यसको खुलेर सामना किन गर्न सक्छु भनेदेखि म एकदम निस्वार्थ भावनाले राष्ट्रप्रति समर्पित भएर लाग्यो होला। कतिलाई दार्शनिक भयो, यो दर्शन धेरै दियो भन्ने हुन सक्ला होइन, तर मेरो मन जे छ म यो देशका लागि र देशका नेपाली दाजुभाइ दिदीबहिनीको खुसीका लागि म जीवनको तिलाञ्जली दिन पनि तयार छु। त्यस्तो हिसाबमा अगाडि बढेको हुनाले गर्दा यो परियोजना यस्ता दुई चारजना मान्छेले चाहिँ भड्काउन खोजेर आएर धम्काउन खोजेर रोकिँदैन र भोलिकै दिनबाट यो अगाडि बढ्छ।
काम सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँको स्थानीय प्रशासनसँग तपाईँहरूको के के शर्त हुन्? खासमा चाहिँ भोलिसम्म के के भइदियो भने चाहिँ काम सुरु हुने हो अथवा अहिलेको अवस्थामा काम सुरु गर्ने हो?
हामीले चाहिँ त्यो निर्माण स्थलमा सुरक्षाको ग्यारेन्टी र जो जो चाहिँ पक्राउ परेका छन् तिनीहरूले चाहिँ आम माफी सबैले हामीलाई होइन, सबै जो जो सहयोगी महानुभावहरूको मन दुखाएको छ उसलाई सम्बोधन गर्नु पर्यो र माफी माग्नु पर्यो र जति पनि क्षति भएको छ त्यो बिहोर्नु पर्यो र स्थानीय हिसाबमा जो जो संलग्न छन् तिनीहरूले लिखितम प्रतिबद्धता दिनु पर्यो घरले भनेका छौँ। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ।
तपाईँले चाहिँ भाडामा लिनुभएको घरको घरधनी पनि संलग्न छ भन्ने कुरा आइरहेको छ, के गर्नुहुन्छ त्यो कार्यालय अफिस?
हो, त्यो हामीले अब भन्दा पनि अब यहाँको अब कानुनले जे डिसिसन गर्छ, यहाँको सरकारवाला व्यक्तिहरूले जे डिसिसन गर्नुहुन्छ त्यो डिसिसनलाई आत्मसात गरेर अगाडि बढ्ने हो।
कानुनले के गर्छ त्यही हुन्छ।
हस्।